यहाँनिर म के प्रश्न गर्न चाहन्छु भने कैलाश सिरोयालाई चाहिँ दोहोरो नागरिकता हो, दोहोरो नागरिकतामाथि शङ्का भएर चाहिँ कैलाश सिरोयालाई चाहिँ पक्राउ पुलिस जानु गर्नुपर्ने। जब गृहमन्त्रीलाई थाहा छ कसैले संसदमा भएको कुनै मान्छेले राष्ट्रिय सूचना बेचिरहेको छ भने अनि त्यसलाई समातेर कारवाही गर्ने कसले गर्ने? भूपेन्द्र शाहले गर्ने हो, तपाईँ पत्रकार साथीहरूले गर्ने हो, अनि घन्टी पार्टीका त्यो फेसबुकमा चतावी लेख्ने त्यो अल्लारे केटाहरूले गर्ने हो? होइन होला नि त। माओवादी पार्टीलाई आजको दिनमा हिम्मत छैन एक्लै चुनाव उठ्ने, आफ्नो पार्टीको बलमा चुनाव उठ्ने हिम्मत नभएको पार्टीले नेपाली काङ्ग्रेस पार्टीले देखाउने। प्रचण्ड र केपी ओली पनि तपाईँको रविले गरेको गल्तीलाई पनि ढाकछोप गरेर उसलाई जोगाउनको लागि पनि आफ्नो सत्ता स्वार्थको लागि पनि उहाँहरू लागिरहनु भएको छ। होइन, अहिले जस्तो चोरको खुट्टा काट भन्दाखेरि होइन, अब गृहमन्त्रीले त चोरलाई पक्रेर राख्ने हो, चोरको खुट्टा काट भन्दा उहाँलाई माग गर्दाखेरि चोरलाई उहाँको थुन्ने काम हो, तर सबभन्दा पहिला आफ्नै खुट्टामा सारिरहनु भएको छ। त नेपाली काङ्ग्रेस पुरै आन्दोलित हुन्छ र यदि अवस्था पर्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू हामी एकताबद्ध भएर सरकारका विरुद्धमा चाहिँ सडकमा एउटा कडा आन्दोलनको रूपमा पनि जानुपर्ने अवस्था आउन सक्छ। नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलका सांसदहरूलाई घेराबन्दीमा पारेर जबरजस्ती जुन संसद चलाउने जुन कोसिस गरिरहेको छ यो अहिलेको सरकारको एउटा कलङ्कित काम हो भन्ने हामीलाई लाग्छ। साथीहरू, खास गरी चाहिँ हामी तपाईँहरूले के भन्न चाहन्छौँ भने अहिले जुन राजनीति उथलपुथल जुन भइरहेको छ अहिले, यो परिस्थितिमा नेपाली काङ्ग्रेस कसरी अगाडि बढिरहेको छ, पार्टी कसरी अगाडि बढ्नुपर्छ र हाम्रो धारणाहरू के छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई म खास भन्न चाहन्छौँ। र अहिले संसदभित्र जे कुराहरू भइरहेको छ एकदमै यो दुर्भाग्य छ, यो दुर्भाग्यपूर्ण कुरा हो। नेपालको इतिहासमै यो एकदमै हिजो प्रचण्डले नेपाली काङ्ग्रेसतिर इङ्गित गरेर उहाँले भने पनि वास्तवमा चाहिँ अहिलेको सरकार चाहिँ कलङ्कित भएको चाहिँ हामीले देखिरहेका छौँ। वास्तवमा चाहिँ संसद भनेको जनताका आवाज उठाउने थलो हो। संसद भनेको देशका कुना काप्चाबाट देशभरिबाट आम नेपालीहरूले चाहिँ निर्वाचित गरेर पठाउने जनप्रतिनिधिको थलो हो। तर तपाईँले देख्नु भएको छ आज संसदमा चाहिँ जनप्रतिनिधिको आवाज भन्दा पनि त्यहाँ पुलिसको आवाज चाहिँ बढी लागू भइरहेको छ। मर्यादा पालकको नाममा मार्शल लगाएर जबरजस्ती गरेर तपाईँको बल प्रयोग गरेर सांसदहरूलाई एक किसिमको घेराबन्दी गरेर थुनेर तपाईँको जेलमा हाले जस्तो। संसद भनेको त जेल होइन, संसद त जनताका आवाजहरू घन्काउने ठाउँ हो भने पुलिस लाएर मर्यादा पालक लाएर चाहिँ संसद नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलका सांसदहरूलाई घेराबन्दीमा पारेर जबरजस्ती जुन संसद चलाउने जुन कोसिस गरिरहेको छ यो अहिलेको सरकारको एउटा कलङ्कित काम हो भन्ने हामीलाई लाग्छ। र नेपाली काङ्ग्रेसले के आवाज उठाएको छ त? नेपाली काङ्ग्रेसले अहिले आफ्नो पार्टीका लागि संसदमा आवाज उठाएको होइन नि त। हामीले पार्टीको सङ्गठनको लागि हाम्रो पार्टीले आवाज उठाएको छैन, पार्टीलाई ठुलो बनाउने विषयमा हामीले उठाएको होइन, पार्टीको फाइदाको लागि हामीले उठाएको होइन। सहकारीका विषयमा नेपाली काङ्ग्रेसले आवाज उठाउने भने त आम जनताका आवाजहरूलाई उठाउनु खोजेको हो नि त, आम जनताका भनाइहरूलाई हामीले सम्बोधन गर्न खोजेको हो नि। मान्नुहोस् अहिले सहकारी भनेको त कुनै धनी पुँजीपतिहरू, ठुला ठुला व्यापारीहरूको पैसा जम्मा भएको त्यो कुनै बैङ्क त होइन। त्यो सहकारी भनेको त एउटा बाटोमा तपाईँको मकै पोल्ने मान्छे, बाटोमा तपाईँको साग बेच्ने मान्छे, एउटा दुध बेच्ने मान्छे र सामान्य तरकारी पसल गरेर आफ्नो जीविका चलाउने मान्छे, सामान्य व्यवसाय गरिरहेका आम नागरिकहरू, आम सर्वसाधारणहरू, ती मान्छेहरूले दुःख गरेर पसिना बगाएर आफ्नो मेहनत तपाईँको गरेर सहकारीमा जम्मा गरेको पैसा त्यसको दुरुपयोग भएको छ, त्योमाथि भ्रमलुट भएको छ, मान्छेहरूको रुवावासी भएको छ। अनि यो बेला नेपाली काङ्ग्रेसले संसदमा आवाज नउठाएर अनि के विषयमा काङ्ग्रेस पार्टीले आवाज उठाउने त? होइन, बिचमा फेरि केपीओलीले ट्वाक्क ट्वाक्क तपाईँको टुक्का भन्नुहुन्छ उहाँले चाहिँ काङ्ग्रेसले सत्तामा भएन भनेर। ए बाबा, सत्तामा नहुँदा त रुने पार्टी त एमाले पार्टी हो नि। सत्तामा नहुँदा प्रचण्डलाई गाली गरेको छ, सत्तामा पाएको दिन चाहिँ ऊ प्रचण्ड भगवान् भन्दै हिँडेको छ। हामीले त त्यसरी भनेको छैनौँ। त्यसैले सत्तासँग सरोकारको कुरा होइन, आम जनताका मुद्दाहरू, आम जनतासँग जोडिएको मुद्दा, सहकारीको मुद्दा आम जनतासँग जोडिएको हुनाले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो विषयमा गम्भीरतापूर्वक संसदमा आवाज उठाउनु खोजेको हो। तर काङ्ग्रेस पार्टीले जनताका आवाज उठाउँदाखेरि संसदभित्र एमाले, माओवादी, यो रवि लामिछाने घन्टी पार्टीहरूले चाहिँ एउटा निषेधको राजनीति चाहिँ, एउटा बदलाको राजनीति, एउटा प्रतिशोधको राजनीति उहाँहरूले गरिरहनु भएको छ र जनताका आवाजहरूलाई थुन्ने उहाँहरूले चाहिँ बल प्रयोग गरेर, पुलिस प्रयोग गरेर, मर्यादा पालक प्रयोग गरेर उहाँहरूले जनताको आवाजलाई थुन्ने जुन प्रयास गरिरहनु भएको छ यसको हामी घोर भर्सना गर्दछौँ। र यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो, यो चाहिँ निरङ्कुशताको एउटा सङ्केत हो र यो खालको प्रवृत्तिका विरुद्ध नेपाली काङ्ग्रेस पुरै आन्दोलित हुन्छ र यदि अवस्था पर्यो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीका सम्पूर्ण नेताहरू, सम्पूर्ण कार्यकर्ताहरू हामी एकताबद्ध भएर सरकारका विरुद्धमा चाहिँ सडकमा एउटा कडा आन्दोलनको रूपमा पनि जानुपर्ने अवस्था आउन सक्छ। हामीले अहिले आवाज उठाइरहेको कुरा भनेको हामीले रवि लामिछाने लिएर सिधै जेल हाल हामीले भनेका छैनौँ, रवि लामिछानेलाई हतकडी लाउनु पर्यो हामीले भनेका छैनौँ नि त। तर सहकारीमा रवि लामिछानेको नाम चाहिँ प्रत्यक्ष जोडिएर आएको छ, जीबी राईसँग उहाँको नाम जोडिएर आएको छ। ग्यालेक्सी टेलिभिजनमा जीबी राई र रवि लामिछाने दुईजना मिलेर खोलेको टेलिभिजन। अझ प्रश्न भन्ने हो भने त जीबी राई कुनै टेलिभिजन पत्रकारिताबाट आएको मान्छे होइन। मलाई लाग्छ जीबी राई जन्माउने पनि रवि लामिछाने हुन्। जीबीलाई टेलिभिजन पत्रकारितामा ल्याउने जबरजस्ती टेलिभिजन खोल्न लाउने काम त रवि लामिछानेबाट भएको छ नि त। अनि विभिन्न प्रमाणले गर्दाखेरि रवि लामिछाने यो सहकारी ठगीमा चाहिँ उहाँ संलग्न भएको त्यो प्रमाणहरूले देखिरहेको छ। तर हाम्रो भनाइ के हो भने फेरि त्यो प्रमाणहरू तथ्य हो कि होइन भन्ने कुरा हामीले प्रमाणित गर्ने त होइन, त्यो त कानुनले गर्ला, त्यो अदालतले गर्ला। भोलि अदालतले गर्यो भने त उहाँ त जेल जाने हो नि हो त स्वत। त्यसैले हाम्रो भनाइ यदि उहाँको भनाइ होइन भन्ने छ, तर प्रमाणहरूले, सञ्चार माध्यममा आएका प्रमाणहरू, पीडितहरूले भनेका कुराहरू, उहाँको ग्यालेक्सी टेलिभिजन, उहाँको संलग्नता, उहाँकै हस्ताक्षरमा धेरै ठाउँमा चाहिँ ऋण लिएको देखिएको छ। त्यो भएको हुनाले हामीलाई, हाम्रो पार्टीलाई लागेको मात्रै होइन कि आम जनतालाई तपाईँको लागिरहेको छ कि यो सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छ र उहाँ चाहिँ एकदम नियोजित ढङ्गले चाहिँ यसमा संलग्न हुनुहुन्छ भन्ने कुरा देखिएको छ। त्यसैले हाम्रो भनाइ यसको सत्य तथ्य छानबिन होस् भन्ने हो नि त। अहिले रवि लामिछानेमाथि नेपाली काङ्ग्रेस पार्टीले आरोप लगाएर सिधै जेल लिएर थुन्नु पऱ्यो भन्ने हाम्रो कुरा होइन। यसबाट रवि लामिछाने किन आत्तिनु भएको छ, यो घन्टी पार्टीका मान्छेहरू किन आत्तिएका छन् मैले कुरा बुझाएको छैन। हाम्रो भनाइ छानबिन गर्नु पऱ्यो। मानव छानबिनबाट रविजी दोषी देखिनु भएन, उहाँ निर्दोष देखिनु भएन भने त अनि उहाँले त जेल जानै पर्दैन नि त, किन आत्तिनु भएको छ भने होइन। अहिले जस्तो चोरको खुट्टा काट भन्दाखेरि होइन, अब गृहमन्त्रीले त चोरलाई पक्रेर राख्ने हो, चोरको खुट्टा काट भन्दा उहाँलाई माग गर्दाखेरि चोरलाई उहाँको थुन्ने काम हो, तर सबभन्दा पहिला आफ्नै खुट्टामा सारिरहनु भएको छ। यो सरकारसँग हामीले चोरलाई थुन भनिरहेका छौँ। सरकारमा बस्ने प्रधानमन्त्री, त्यहाँभित्रको दल एमाले, हाम्रो रवि लामिछानेजी चोरको खुट्टा काट्ने कुरा छ, उहाँहरू आफ्नो खुट्टा तानिरहनु भएको छ। त्यसले गर्दा झन् बढी हामीलाई शङ्का भयो होइन। यसमा चाहिँ रवि लामिछाने मात्र नभएर रवि लामिछानेलाई जोगाउनको लागि, सत्ताको लागि, फेरि आफ्नो कुर्सीको लागि, आफ्नो पदको लागि यसमा प्रचण्ड र केपी ओली पनि तपाईँको रविले गरेको गल्तीलाई पनि ढाकछोप गरेर उसलाई जोगाउनको लागि पनि, आफ्नो सत्ता स्वार्थको लागि पनि उहाँहरू लागिरहनु भएको छ। त्यसैले हामीले उठाएको कुरा भनेको छानबिनको कुरा हो। सत्य तथ्य छानबिन गरौँ, जे सत्य हो त्यो कुरा बाहिर ल्याउँ। गल्ती छैन कसैको भने त्यो कारवाहीको कुरै भएन, उहाँ गृहमन्त्री भएर काम गरे भइहाल्यो। होइन उहाँको गल्ती भेटियो, उहाँ दोषी भेटिनुभयो, उहाँले चाहिँ एउटा गरिब जनताहरूको चाहिँ पसिना बगाएको पैसा भएको सहकारीमा उहाँले बर्मलुट उहाँले मचाउनु भएको छ भने त्यो खण्डमा उहाँलाई त भोलि उहाँले अस्ति होइन गगनजीले पुष्टि गरेपछि म राजीनामा दिन्छु भन्नुभयो रवि लामिछानेजीले, त्यो पुष्टि भयो भने त उहाँलाई राजीनामा दिने भन्ने कुरै भएन। त्यसपछि त उहाँ त सिधै जेल जानुपर्छ, कहाँ राजीनामा दिएर भाग्न पाइन्छ त गल्ती गरेपछि, अपराध गरेपछि त। अनि रवि लामिछानेले त जे पनि गर्न पाउने, अरूले सामान्य सहकारीको 200-400 हजार पैसा चाहिँ कुनै दुरुपयोग गर्यो भने जेल जानुपर्ने, अनि यो त करोडौँ पैसाको दुरुपयोग गर्दाखेरि रवि लामिछाने चाहिँ अनि राजनीति छोडेर फेरि के फेरि अमेरिका भाग्ने उहाँ, त्यो गर्न त पाइँदैन। उहाँ दोषी देखिनु भयो भने त उहाँलाई स्वतः कारवाही हुन्छ। त्यसैले हाम्रो भनाइ यसमा सत्य तथ्य छानबिन होस् र दोषीमाथि कडा कारवाही होस् भन्ने एउटा कुरा हामीले भनेको छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अहिले जुन संसदभित्र जुन प्रचण्डले ओलीले जुन एउटा प्रवृत्ति तपाईँहरूको त्यहाँ देखाइरहनु भएको छ होइन, जस्तो नेकपा एमालेको अध्यक्ष केपी ओली होइन, उहाँ चाहिँ काङ्ग्रेसलाई आरोप लगाउनुहुन्छ, तर उहाँ सत्तामा नभएर कति तडपिनु भएको रहेछ। सत्तामा नहुँदाखेरि उहाँ पानी बिनाको माछा जस्तो हुनुभएको भन्ने कुरा अहिले देखिन्छ। अहिले 2 दिन प्रचण्ड के अरे कङ्ग्रेस पार्टीलाई धोका दिएर एमालेसँग के मिलाएको थिए, मानौँ कि एमालेलाई चाहिँ लागिरहेछ कि यो सत्ता त सधैँ हाम्रै हो, अब कहिले सत्ता फुत्किन्न जस्तो गरी एकदमै पुरा चाहिँ आनन्द ढङ्गले होइन यो 5 वर्ष 10 वर्ष कब्जा हुने जस्तो गरी सबभन्दा बढी उहीँ बोलिरहनु भएको छ। सत्ताको लोभ त उहाँलाई सबभन्दा बढी देखिएको छ तपाईँको। र हामीले रवि लामिछाने व्यक्तिसँग पनि हाम्रो कुनै लडाइँ होइन, व्यक्तिगत हाम्रो कुनै झगडा पनि होइन। त्यसका बावजुद हामी त छानबिनको माग गर्दाखेरि एमाले पार्टीको अध्यक्ष हामीसँग लड्न आइरहनु भएको छ संसदमा। त्यो त झन् दुर्भाग्यपूर्ण कुरा हो तपाईँको। एउटा पार्टीको अध्यक्ष 2-3 पटक प्रधानमन्त्री भएको मान्छे लडाकु शैलीमा युथ फोर्सको जस्तो आफै आएर तपाईँको भिड्न आउने कुरा त त्यो राम्रो कुरा होइन नि त। उहाँ त एउटा आफ्नो जिम्मेवारीमा, आफ्नो एउटा दायित्वमा उहाँ त बस्नुपर्ने हो नि त। भने उहाँ भिडन्तमा आउनु खोज्ने, एउटा मुठभेडमा आउनु खोज्ने, कङ्ग्रेसलाई तपाईँ जिस्काउने तपाईँको होइन, कङ्ग्रेसलाई चाहिँ एउटा आक्रोशमा ल्याउन खोज्ने जबरजस्ती चाहिँ त्यो खालको जुन प्रवृत्ति देखिएको छ यो पनि एकदमै खराब छ। यस्तो खालको प्रवृत्ति नदोहोऱ्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, आज पनि हामीले संसदमा हामीले देख्यौँ, जस्तो हिजो विश्वासको मत दिने कुरा होला, आज तपाईँको संसद चलाउने कुरा होला, त्यसमा अहिलेको सत्तापक्ष, अहिलेको सरकार, अहिलेका प्रमुख दलहरू चाहिँ नेपाली काङ्ग्रेससँग वार्ता गर्ने, नेपाली काङ्ग्रेससँग के अरे सरसल्लाह गर्ने, काङ्ग्रेसको सहमति लिने र अहिले देखिएको समस्यालाई समाधान गर्ने अथवा यो सहकारीको यो बर्मलुटबाट, सहकारीको के अरे पैसा दुरुपयोगबाट आम जनतालाई जुन पीडा भएको छ त्यो पीडित जनताहरूलाई राहत दिनपट्टि सरकारको ध्यान भन्दा पनि अझ भिडन्त ल्याउने र संसदलाई जनताको मुद्दाबाट चाहिँ एउटा होइन यो त झगडा भएको छ, भिडन्त भएको छ, काङ्ग्रेसले अवरोध गरेको छ भनेर डाइभर्ट गर्ने, जनताको मुद्दालाई डाइभर्ट गर्ने खालको उहाँहरूको प्रवृत्ति वास्तवमा त्यो देखिएको छ। र काङ्ग्रेससँग सल्लाह गरेर, प्रतिपक्षसँग सल्लाह गरेर कसरी यो समस्यालाई समाधान गर्ने, कसरी छानबिन समिति बनाएर दोषीहरूलाई कारवाही गर्ने भन्ने विषयमा प्रतिपक्षी दलसँग छलफल गर्नुपर्ने, वार्ता गर्नुपर्ने यो सरकार उल्टो तपाईँको मार्शल लगाएर, पुलिस लगाएर तपाईँको नेपाली काङ्ग्रेसको आवाज, सांसदका आवाजहरू, अन्य प्रतिपक्षी दलका पार्टीका आवाजहरू र समग्रमा जनताका आवाजहरूलाई पनि संसदभित्र उसले बन्द गर्न खोजिरहेको छ। यसले गर्दाखेरि पनि यो सरकार चाहिँ जनताप्रति उत्तरदायी छैन, जनताको पक्षमा छैन र यो सरकारले विभिन्न बहाना बनाएर चाहे अहिले सहकारी ठगीको कुरा होला, रवि लामिछानेलाई सहकारी ठगीमा बचाउने अनि यो गिरिबन्धु टी स्टेटमा जुन अहिले एमाले जोडिएको छ त्यसमा एमालेलाई बचाउने, रवि लामिछानेले गिरिबन्धु टी स्टेटको विषयमा काहीँ पनि बोल्नुहुन्न उहाँले होइन। भने रवि लामिछानेलाई चाहिँ सहकारी ठगीबाट बचाउनु पर्ने, एमालेलाई चाहिँ गिरिबन्धु टी स्टेटको जुन भरमलुट भएको छ त्यहाँ त्यसबाट बचाउनु पर्ने, अनि प्रचण्ड जुन प्रधानमन्त्री स्वयं आफै उहाँ आफै पनि माओवादीका जुन लडाकु शिविरको जुन त्यो काण्ड छ, ठुलो भ्रष्टाचारको काण्ड छ। हिजो माओवादीको युद्ध गरेका लडाकुहरू चाहिँ खाना पनि पाएको छैन, उनीहरूको जिन्दगी बर्बाद छ। त लडाकु शिविरका नाममा आएको पैसा चाहिँ माओवादीले चाहिँ व्यापक दुरुपयोग गरेको छ भन्ने कुरा त सर्वत्र आएको छ नि त। त्यो कुरा त केपी ओलीले आफैले भन्नुभएको छ बारम्बार, अहिले पनि तपाईँले भिडियो हेर्नुमा तपाईँ देख्न सक्नुहुन्छ। भने तिनटै काण्डहरूलाई चाहिँ होइन काले काले मिलेर खाउँ भाले भने जस्तो होइन, लडाकु शिविरवालालाई पनि जोगाउने, गिरिबन्धु टी स्टेटवालालाई पनि जोगाउने, सहकारी ठगलाई पनि जोगाउने, भने ठग ठग मिलेर चाहिँ कति दिन यो देशलाई बरौलोड गर्नु उहाँले खोज्नु भएको छ। त्यसका विरुद्धमा चाहिँ नेपाली काङ्ग्रेस अझै तपाईँको सशक्त भएर जान्छ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेस पार्टी यति बेला हामीले पार्टीका नेताहरूलाई पनि आग्रह गरेका छौँ र आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबै, किनभने अहिले कङ्ग्रेस पार्टीलाई घेराबन्दी भएको हुनाले, कङ्ग्रेस पार्टीका विरुद्धमा षड्यन्त्र भएको हुनाले, चारैतर्फबाट काङ्ग्रेस पार्टीमाथि प्रहार भएको हुनाले हामी सबै एकताबद्ध बनेर पार्टीका सबै साथीहरू हाम्रा मतभेदहरू, हाम्रा वैचारिक विवादहरू त्यो सबै कुरालाई हामीले थाँती राखेर पार्टी एकताबद्ध भएर अहिले जुन कङ्ग्रेसका विरुद्धमा के अरे प्रहार भएको छ त्यसको प्रतिकार चाहिँ नेपाली काङ्ग्रेसले पार्टीले गर्छ। र अर्को कुरा चाहिँ हिजो प्रचण्डले भन्नुभयो नेपाली काङ्ग्रेस पार्टीलाई हामी अर्को चुनावमा देखाउँछौँ भनेर भन्नुभयो। उहाँले के देखाउनुहुन्छ? उहाँले माओवादी पार्टीलाई आजको दिनमा हिम्मत छैन एक्लै चुनाव उठ्ने, आफ्नो पार्टीको बलमा चुनाव उठ्ने हिम्मत नभएको पार्टीले नेपाली काङ्ग्रेस पार्टीले देखाउने, त्यत्रो देखाउने हिम्मत भएको त अस्तिको चुनावमा उहाँलाई हामीले भने अब गठबन्धन नगर्नुहोस्, एक्लै उठेर देखाउनुहोस् भने हो नि। एक्लै उठ्दा आफै चुनाव हार्ने भएपछि, आफ्नै पत्ता साफ हुने भएपछि उहाँ काङ्ग्रेससँग मिल्न आउनुभयो, काङ्ग्रेससँग घाँटी जोड्नुभयो, काङ्ग्रेसले 10 फिट चुनाव जिताइदिएर प्रतिभाती गर्नुभएको छ। अर्को पटकमा उहाँ आफै चुनाव जित्ने अवस्था छैन, अर्को पटक माओवादी आफै निल जिरो हुने तपाईँको अवस्था छ, कुनै पार्टीसँग गठबन्धन गरेन भने आफै भागाभाग हुने अवस्था छ उहाँको। तपाईँले देख्नुभयो उहाँ पहिला काठमाडौँ उठ्नुभयो, पहिला रोल्पामा तपाईँको उठ्नुभयो, पछि गएर चितवनमा उठ्नुभयो, त्यहाँबाट भागेर उहाँ गोर्खा जानुभयो, अब गोर्खामा बाबुराम भट्टराईले छोडिदिनु भन्नुभएको छ, अर्कोबाट कहाँ भाग्नुहुन्छ? जसको आफ्नो कुनै निर्वाचन क्षेत्र छैन उठ्ने, आफ्नो कुनै ठेगान छैन, अनि उहाँले काङ्ग्रेसलाई पत्ता साफ गर्छु भनेर त्यो खालको जुन धम्की, जुन उहाँको जुन हिजोको त्यो दङदङ्गी जुन छ युद्धमा चाहिँ, हिजो युद्धमा मान्छेले चाहिँ मान्छेको घाँटी रेडा जस्तो, मान्छेले मारे जस्तो उहाँले भन्ठान्नु भएको छ। अब त्यो सम्भव छैन। अब चाहिँ काङ्ग्रेस पार्टीले देखाउने होइन कि उहाँले देख्ने दिन आएको छ, ढिलो चाँडो माओवादी एउटा पतनको बाटोमा गएको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र जुन गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, हामीले त सहकारी ठग भएको हुनाले कारवाही गर्नु पऱ्यो भने हो, तर आजको दिनसम्म पनि उहाँ नैतिक रूपमा त गृहमन्त्रीको कुर्सीमा बस्नै मिल्दैन, तैपनि बसिरहनु भएको छ जाल जेल गरेर। एउटा गृहमन्त्रीले एउटा सहकारी ठगले भने भए त ल ठिकै छ, केही पनि भएन। एउटा व्यक्तिको रूपमा रवि लामिछानेले एउटा व्यक्तिको रूपमा सहकारी ठगको रूपमा भन्दा हामीलाई धेरै आपत्ति हुँदैन, तर यो देशको गृहमन्त्रीको रूपमा गृहमन्त्रीको जिम्मेवारी लिएर संसदमा उहाँको बोल्ने भाषा त्यही हो, उहाँको शैली त्यही हो, कुनै तरिका हो? एउटा नेता जस्तो छ, एउटा गृहमन्त्री जस्तो छ, एउटा राज्यको जिम्मेवार जस्तो छ, काहीँ केही पनि उहाँले हिजो बोलेको कुराबाट केही पनि आभास तपाईँको देखिँदैन। उहाँको त्यो कुराबाट चाहिँ एकदमै अराजक होइन, एकदमै एउटा आक्रामक, एउटा अल्लारे, राजनीति बुझ्दै नबुझेको होइन, एकदमै ढोगी होइन, एकदमै मूर्ख मान्छेले बोले जस्तो उहाँले चाहिने नचाहिने कुराहरू उहाँले भन्नुभएको छ। एउटा गृहमन्त्री जस्तो मान्छे जे जे आरोप लाउनुभयो, उहाँले के भन्नुभएको छ, केही सांसदहरू तपाईँको देशको सूचना बेच्ने सांसदहरू छन् भनेर भन्नुभएको छ। एउटा गृहमन्त्रीलाई देशको सूचना बेच्ने सांसद छन् भने के हेरेर बसेको छ यो गृहमन्त्री? लाज अलिकति पनि लाज छ कि छैन? मलाई त यो रवि लामिछाने विषयमा भन्ने पनि झ्याउ लाग्छ होइन। अब लाजै नभएपछि त लाजै नभएको मान्छेको विषयमा भन्ने के भने त? त्यसैले गृहमन्त्रीमा अलिकति लाज छ। जब गृहमन्त्रीलाई थाहा छ कसैले संसदमा भएको कुनै मान्छेले राष्ट्रिय सूचना बेचिरहेको छ भने अनि त्यसलाई समातेर कारवाही गर्ने कसले गर्ने? भूपेन्द्र शाहले गर्ने हो? तपाईँ पत्रकार साथीहरूले गर्ने हो? अनि घन्टी पार्टीका त्यो फेसबुकमा चतावी लेख्ने त्यो अल्लारे केटाहरूले गर्ने हो? होइन होला नि त। आज गृहमन्त्री उसले गरी भइहाल्यो नि त। अर्को धम्की दिन्छ, म चाहिँ काङ्ग्रेसका नेताहरूलाई पनि म चाहिँ जेल हाल्छु, म चाहिँ के अरे म देखाइदिन्छु भन्छ। ए बाबा, तिम्रै हातमा प्रशासन छ, गर न, कसले नगर भनेको छ त? काङ्ग्रेस पार्टीका नेताहरूलाई छानबिन गर्छु, गर न, केमा छानबिन गर्ने हो? हामी त खुलम खुला भनेको छौँ नि त कङ्ग्रेस पार्टीलाई। ल तपाईँ भुटानी शरणार्थीमा गर्ने हो कि छानबिन तिमीले, यो के अरे बालाटार जग्गामा तिमीले गर्ने हो कि व्हाइट बडीमा गर्ने हो कि केमा गर्ने हो, सबै कुरा गर न होइन। काङ्ग्रेसलाई चाहिँ धम्की दिने, अनि गिरिबन्धु टी स्टेटमा एमालेको नाम आयो भने त्यसको नामै उच्चारण गर्न रविलाई चाहिँ लामिछाने एक शब्द गिरिबन्धु टी स्टेटको एक शब्द उच्चारण गर्न चाहिँ ऊ डराउने, तपाईँको लडाकु शिविरको एउटा पनि ऊ कुरा गर्न चाहिँ तपाईँको नसक्ने, व्हाइट बडीमा पनि एमालेको ओलीदेखि लिएर प्रचण्ड जोडिनु भएको छ त्यो विषयमा पनि कुरा गर्न नसक्ने भनेपछि त ऊ हरेक ढङ्गले चाहिँ खालि भाषण मात्रै गर्ने, चाहिने नचाहिने कुरा गर्ने, अनावश्यक हिलो छ्याप्ने र उहाँको जुन त्यो एउटा अल्लारे जुन उहाँको प्रवृत्ति जुन देखिएको छ, अराजक जुन उहाँको प्रवृत्ति देखिएको छ र उहाँको प्रतिशोध साध्ने जुन उहाँको प्रवृत्ति देखिएको छ, एकदमै यो खेदजनक छ र यसको पनि हामी गम्भीर रूपमा चाहिँ यसको हाम्रो ध्यान आकर्षण भएको छ र हाम्रो पार्टीको हामी यसको एकदमै कडा विरोध पनि गर्न चाहन्छौँ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अर्को कुरा चाहिँ अहिले नेपाली काङ्ग्रेस पार्टीले सडकमा पनि हामीले के कार्यक्रम गरेका छौँ, नेपाल विद्यार्थी सङ्घले आफ्नो आवाज उठाएको छ सहकारी पीडितको पक्षमा, महिला सङ्घले उठाएको छ, तरुण दलले उठाएको छ, अरू विभिन्न भारतीय संस्थाहरूले पनि आवाज उठाउनु भएको छ। अहिले भारतीय संस्थाहरूले आवाज उठाउँदाखेरि त एक हिसाबमा यो तर्सिनुपर्ने तपाईँको अवस्था आएको छ भने भोलिका दिनमा नेपाली काङ्ग्रेस सिङ्गो पार्टी नै सडकमा आयो भने यो सरकार चाहिँ हल्लिने अवस्था आउन सक्छ। किनभने यो सरकारको जगै कमजोर छ, कुन दिन ढल्छ ठेगान छैन। विभिन्न पार्टी फुटाएर कहिले समाजवादी तपाईँको पार्टी के अरे उपेन्द्र यादवको पार्टी फुटाएको छ, कहिले माधव नेपालको पार्टीतिर आँखा लगाएको छ, कहिले कुन अर्को पार्टी तपाईँको फुटाएको छ भने साना साना पार्टीलाई फुटाएर यो एउटा दुईवटा सांसदहरू जोडेर अब उता तपाईँको के अरे हाम्रो रेशम चौधरी होइन, रेशम चौधरी र हन्सिताको उसको त बुढाबुढीकै डिभोर्ससम्म बनाइदिने गरी कस्तो सरकार होला कि? परिवारलाई मिलेर पनि बस्न नदिनु भयो भने तपाईँको। अनि अरू पार्टी त फुटायो ल होइन, राजनीतिक कुरा होला। यहाँ त बुढाबुढीको समेत पनि सम्बन्ध विच्छेद गराइदिनु लागेका छन् प्रधानमन्त्री पार्टीका नेताहरू। योभन्दा दुर्भाग्य तपाईँको के हुनसक्छ होइन? यो खालको प्रवृत्तिबाट कमजोर जगबाट बनेको सरकार नेपाली काङ्ग्रेस साँच्चीकै भोलि चाहिँ एउटा आन्दोलन घोषणा गरेर अगाडि जानु पऱ्यो भने मलाई लाग्छ यो सरकार चाहिँ ढल्न कुनै पनि बेर लाग्दैन। त्यो भएको हुनाले पनि सरकारले समयमै आफ्नो बुद्धि पुऱ्याएर गम्भीरतापूर्वक तपाईँको आफ्नो ध्यान चाहिँ यो अहिले प्रतिपक्षले उठाएका आवाजहरूलाई चाहिँ सरकारले ध्यान दियोस् भन्ने पनि हामी गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु। नेपालको चाहिँ लोकप्रिय दैनिक कान्तिपुर दैनिकको त्यसको सञ्चालक होइन कैलाश सिरोहियालाई चाहिँ पक्राउ पुर्जी जारी भएको भन्ने हामीले कुरा सुन्यौँ। उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न, छानबिन होस्, सत्य तथ्य बाहिर आओस्, हामी त न्यायाधीश होइन, हामीलाई थाहा छैन। दोषी छ भने जोसुकैलाई कारवाही हुन्छ, छैन भने प्रतिशोध साधेर आफ्ना विरुद्धमा समाचार लेखेको अथवा गलत समाचारलाई बाहिर ल्याइदिएको चाहिँ आरोपमा प्रतिशोध साधेर बदला लिने हिसाबमा चाहिँ कसैलाई फसाउन खोजिन्छ भने त्यो एकदमै गलत कुरा हो, त्यसको हामी घोर भर्सना गर्छौँ। यहाँनिर म के प्रश्न गर्न चाहन्छु भने कैलाश सिरोहियालाई चाहिँ दोहोरो नागरिकता हो, दोहोरो नागरिकतामाथि शङ्का भएर चाहिँ कैलाश सिरोहियालाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्ने, अनि दोहोरो नागरिकता भएको रवि लामिछानेलाई चाहिँ पक्राउ पुर्जी जारी कहिले हुन्छ? दोहोरो श्रीमती भएको रवि लामिछानेमाथि दोहोरो श्रीमती भएको रवि लामिछानेमाथि कहिले तपाईँको पक्राउ पुर्जी जारी हुने हो? दोहोरो राहदानी भएको रवि लामिछानेमाथि कहिले हुने हो? दोहोरो चरित्र भएको रवि लामिछानेमाथि यो के अरे पक्राउ पुर्जी जारी हुन्छ हुँदैन? त्यसैले हाम्रो कुरा के हो भने दोषी छ भने मलाई पनि कारवाही गरौँ, केहीको जोसुकैलाई कारवाही गरौँ, यसमा हाम्रो आपत्ति छैन। तर चाहिँ प्रतिशोध साध्नको लागि, बदला लिनको लागि आफूलाई रिस उठेको भरमा, आफूलाई चित्त नबुझेको भरमा चाहिँ मिडियामाथि आक्रमण गर्ने, सञ्चार जगतमाथि आक्रमण गर्ने, सञ्चार जगतमा तपाईँको चाहिँ प्रतिबन्ध लाउन खोज्ने होइन, सञ्चारकर्मी साथीहरूको चाहिँ मुख बन्द गर्न खोज्ने, मुखमा टेप लाउन खोज्ने होइन, उहाँहरूको अधिकार हनन गर्ने, अनि आफू चाहिँ दुईवटा श्रीमती ल्याए पनि चलाएको छ, दुईवटा राहदानी भए पनि चलाएको छ, दुईवटा नागरिकता भए पनि चलाएको छ, दुईवटा चरित्र भए पनि चलाएको छ। त्यसैले चाहिँ उहाँमाथि पनि पक्राउ पुर्जी। र म नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, नेपालको आइजिबी, नेपालको प्रहरी, यो के रवि लामिछानेको भारतीय संस्था हो नेपाल प्रहरी भनेको? नेपालको आइजिबी भने चाहिँ रवि लामिछानेले बनाएको उहाँ घरबाट नियुक्त गरे हो।
नेपालको प्रहरी प्रमुखले नियम अनुसार, कानुन अनुसार, संविधान अनुसार काम गर्नु पर्यो नि त। रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा होइन, उहाँ सहकारी ठगीमा उहाँ चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुरा उजुरी छ भने त उहाँमाथि पुर्जी जारी गर्न पुलिस तयार, नेपाल प्रहरी तयार हुनु पर्यो नि त। अनि रवि लामिछाने जे जे आदेश दिन्छ उसले आदेश दियो भने समात्ने, नभए चाहिँ के अरे दोषी मान्छेलाई पनि नसमात्ने, यो खालको जुन प्रवृत्ति छ यसको पनि हामी घोर भर्त्सना गर्छौँ।
जस्तो अधिकांशको भनाइ चाहिँ के छ भने नि, नेपाली कङ्ग्रेसले चाहिँ सत्तामा नगएको त्यो रिस पोख्न खोजेको, इमोसनलाई लिएर राजनीति गरेको, गोहीको आँसु चुहाएको भन्ने किसिमको त्यो तरिकाले चाहिँ भनिराखेको छन्। त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ, के लिनुहुन्छ यहाँले?
यस्तो कस्तो पनि एउटा औँला चाहिँ तपाईँतिर तेर्साउँदाखेरि चारवटा फर्किया हुन्छन् भने जस्तो जुन एमाले जुन हामीलाई आरोप लगाइरहेको छ नि कङ्ग्रेस पार्टी सत्ताभन्दा बाहिर गएर अत्तालिएको भनेको एमाले थियो कि अस्तिसम्म। किनभने तपाईँ आफै हिसाब गर्नुहोस्, माओवादी र कङ्ग्रेसको त गठबन्धनबाट अस्तिको निर्वाचन सम्पन्न भएको हो नि त। 5 वर्षका लागि त जनताले त काङ्ग्रेस र माओवादी सहितको गठबन्धनको लागि मत दिएको हो नि। रातारात प्रचण्डले हामीलाई धोका दिएर भागेर एमालेसँग जाँदाखेरि केपी ओली प्रचण्डलाई मान्न तयार हुनुभयो कि भएन? यदि उहाँ सत्ताको लोभी हुनुहुन्थेन भने उहाँले अस्तिसम्म के भाषण गर्नुहुन्थ्यो भने यो प्रचण्ड भनेको देशको समस्या हो, प्रचण्ड भनेको देशको कलङ्क हो, प्रचण्ड भने देशको हत्यारा हो, प्रचण्ड र माधव नेपालको अनुहार हेर्न चाहन्न भन्नुभएको थियो। उहाँ कोटेश्वर गएर सबभन्दा अनुहार हेर्न जानुभयो, माधव नेपालको खुट्टा ढोक्नु उहाँ सबभन्दा पहिला पुग्नुभयो। सत्ता कति कति चाहिएको छ केपी ओलीलाई तपाईँले देख्नु भएको छ। त्यति हुँदाहुँदै पनि ओलीले सत्ताका लागि प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्दाखेरि आफ्नो अडान छोड्दाखेरि पनि बिचमा प्रचण्ड फेरि आफ्नो उहाँको जुन फेरि उहाँको अस्थिर प्रवृत्ति, छेपारो प्रवृत्ति छ, उहाँको ठेगान छैन, आज भोलि के गर्नु छ हिसाब किताबै छैन, कुन दिन फेरि यता पनि मिल्दिनुहुन्छ, उहाँको त कुनै भर छैन। पनि उहाँ फेरि केपी ओलीलाई लात हानेर फेरि काङ्ग्रेससँग मिल्न आउनुभयो, उहाँ सत्ताभन्दा बाहिर जाने फेरि उहाँ छटपटिनु भयो। फेरि उहाँले के भन्नुभयो, अब यो प्रचण्डलाई म जिन्दगीमा म कहिले पनि यसमा सहकार्य गर्दैन, हुनै सक्दैन भनेर भन्नुभयो। अहिले फेरि सत्तामा जाने लोभमा सत्तामा पनि देख्नु भएको छ नि त केपी ओली नेकपा, म त लाज लागेको छ वास्तवमा, मैले यस्तो त सोचेको थिइनँ मैले। कमसेकम केपी ओली एउटा अलिकति अडान राख्नुहुन्छ होला, एमाले अलिकति तपाईँको कमसेकम एउटा जिम्मेवार हुन्छ होला भनेर सोचेको थिएँ मैले। तपाईँ हेर्नु त अहिले
सूर्य थापाले त नोट अफ डिसेन्टै लेख्छु भन्छ नि।
जस्तो अहिले तपाईँ एउटा कुरा तपाईँ हेर्नुहोस्, अहिले एमालेमा तपाईँले हेर्नुभयो भने गृहमन्त्री एमाले ल्याएको छ? छैन। अर्थ मन्त्रालय छ? छैन। परराष्ट्र छ? छैन। भने मुख्य मुख्य मन्त्रालय समेत पनि नलिएर सत्तामा जानको लागि सहकारी मन्त्रालय, सानो सानो मन्त्रालय, कामै नलाग्ने मन्त्रालय लिएर पनि ऊ सत्तामा जान कति मरिहत्ते गरेर आएको रहेछ होइन, सत्ताको लागि कति र्याल चुहाएको रहेछ भन्ने एमालेबाट देखिन्छ नि। काङ्ग्रेसका लागि सत्ता ठुलो कुरा होइन। हेर्नुहोस्, काङ्ग्रेस जहिले पनि सत्तामा छ, सत्ताभन्दा बाहिर हुने पनि केही ठुलो कुरा पनि होइन। र अहिले पनि फेरि के बुझ्नु भएन भने नेपाली काङ्ग्रेस पार्टी घन्टी पार्टी होइन नि भने, यो 10-20 सिट यो चाहिँ बर्खामा यो च्याउ उम्रे जस्तो जन्म्या यो पार्टी होइन नि त। यो त आजका दिनमा पनि संसदको सबभन्दा ठुलो पार्टी त नेपाली काङ्ग्रेस पार्टी हो होइन। काङ्ग्रेस पार्टीका लागि सत्ता कुनै पनि नौलो कुरा होइन कि। 32 सिट भएको माओवादी ठुल्ठुलो हुङ्कार दिएर हिँडिरहेको छ भने नेपाली काङ्ग्रेस आज संसदको सबभन्दा बलियो पार्टी, ठुलो पार्टी हो। अनि हाम्रा लागि सत्ता ठुलो कुरा होइन नि त। त्यसैले अहिले उहाँहरूले गर्नु खोजेको के हो भने जुन जनताको मुद्दा छ, मैले भने सहकारी भनेको आम जनतासँग जोडिएको मुद्दा हो कि, आम गरिब, आम किसान, मजदुर, महिला, दलितसँग जोडिएको मुद्दा हो नि त सहकारी भनेको त। काङ्ग्रेस पार्टीले त्यो मुद्दा उठाउँदाखेरि अनि एमालेलाई अथवा माओवादीलाई अरू पार्टीले के लागेको छ भने अनि जनताको मुद्दा काङ्ग्रेसले उठायो, यसलाई डाइभर्ट कसरी गर्ने भने यो मुद्दा सोद्धा होइन, काङ्ग्रेसलाई सत्ता चाहिएको छ भनेर चाहिँ त्यो मुद्दालाई डाइभर्ट गर्न लागि उहाँले उठाएको कुरा हो, हाम्रो कुरा के पनि होइन।
महामन्त्रीमाथि उठेको जुन किसिमको आरोप छ नि, देशको सूचना बेचेको आरोप छ, त्यो केही हदमा अलिकति देखिँदै पनि आएको छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
अनि यसमा त मैले तपाईँलाई भनिसकेँ, यो रवि लामिछानेजीको कस्तो भने उहाँको चाहिँ एकदम केटाकेटी, अल्लारे, उहाँको अराजक अनि अनुशासनहीन, गैर जिम्मेवार उहाँको जुन प्रवृत्ति छ नि त्यो हावातालमा के भने थाहा छैन। उहाँले सायद एउटा गीत पनि भन्नुभयो, म त धेरै त उहाँ सुन्दा पनि सुन्दैन भाषण चाहिँ, एउटा के अरे एउटा गीत छ नि, म बौलाएको छैन आमा भनेर भन्नुहुन्थ्यो। म भन्दैछु कि रवि लामिछाने बौलाएको छ आमा, म चाहिँ भन्दैछु हे नेपाल आमा, रवि लामिछाने बौलाएको छ, त्यसलाई चाँडै उपचार गरौँ बरु, उपचारको जरुरी देखिन्छ उहाँमा चाहिँ। त्यसैले के भने उहाँले गृहमन्त्रीको रूपमा जुन लालछना लाउनुभयो, जुन आरोप लाउनुभयो, मैले अघि पनि तपाईँलाई भने यदि नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरू कुनै पनि गल्तीमा, कमजोरीमा संलग्न हुनुहुन्छ भने त कारवाही गर्ने त उहाँकै हातमा छ त, किन नगरे त? भने उहाँ आफू कारवाही गर्न पनि नसक्ने, उहाँ छानबिन गर्न पनि नसक्ने, अनि खालि झुटो कुरा बोलेर जनतालाई भ्रमित गर्ने जुन उहाँले कुरा गरिरहनु भएको छ, उहाँलाई यस्तो भन्न सुहाउँदैन। तपाईँ आफै भन्नुहोस् कि तपाईँहरूले भन्ने आरोप लाउने, मैले लाउने, आम जनताले लाउने एउटा कुरा होला। गृहमन्त्रीको कुर्सीमा बसेर देशको सूचना बेचेको भन्ने चाहिँ हामीले थाहा पाएको छौँ भने अनि किन कारवाही नगरेर, के हेरेर बसेको? अर्को कुनै चाहिँ गल्ती भएको छ भन्ने मलाई थाहा छ भन्ने गृहमन्त्रीले के हेरेर बस्या त?
ऊ माथि नै झन् ठुलो प्रश्न भयो नि त, किन लुकाएको त उसले, किन कारबाही नगरे त भन्दाखेरि उहाँको कुरा के देखियो भने अरूलाई आरोप लगाएर आफ्नो दोषबाट चाहिँ उम्किन खोजिरहनु भएको छ। आफू निर्दोष हुनलाई अरूलाई जथाभावी हिलो छ्याप्ने उहाँले काम गर्नुभएको छ। उहाँ हिलोमा, उहाँ फोहोरमा, फोहोरको पोखरीमा, उहाँ सहकारी ठगीको पोखरीमा चुर्लुमै डुब्नु भएको छ र त्यसबाट उहाँ उम्किनको लागि, जोगिनको लागि चाहिँ अरूतिर हिलो छ्याप्ने कोसिस गर्नुभएको छ। त्यसको कुनै पनि अर्थ छ भन्ने मलाई लाग्दैन।
जस्तो सभापति, नेपाली कङ्ग्रेसका सभापतिको छोरा देउबाले चाहिँ अरबौँको जग्गा किनेको कुरा आएको छ, होइन, त्यो कतिको सत्यता छ, त्यसलाई कसरी लिनु भएको छ? तपाईँहरूले चाहिँ अर्काको जिउमा चाहिँ भैँसी हिँडेको देख्ने, आफ्नो जिउमा जुम्रानी हिँडेको नदेख्ने भन्ने पनि एक तप्पाले भनिराखेको छन् क्या।
होइन, यस्तो अब जग्गा किन्नु भएको छ कि छैन त्यो त व्यक्तिगत कुरा हो। अब मैले उहाँको लालपुर्जा हेरेको छैन, किन्नु भएको छ कि छैन होइन। र उहाँले आफ्नो सम्पत्तिमा जग्गा किन्न त पायो, जग्गाको दुरुपयोग गर्न चाहिँ पाएन होइन। म त्यो पनि त मैले फेरि भने त फेरि त्यो त हामी त रवि लामिछाने जस्तो भागिरहेको छैनौँ नि त। रवि लामिछाने जस्तो I'm the state भने जस्तो छैन त। म यो राज्य, मलाई चाहिँ कानुन लाग्दैन, नेपाली जनतालाई चाहिँ कानुन लाग्ने। रवि लामिछाने को बनायो, को हो, के इतिहास हो? उसलाई चाहिँ केही पनि नहुने राजा थोडी हो यो। यो त पृथ्वीनारायण शाहको नाति हो क्या हो? त नातिको त हिसाब किताब छैन यो देशमा। अनि के रवि लामिछानेको घमण्ड कतिको के को घमण्ड भने ऊ माथि छानबिन चाहिँ नहुनुपर्ने। तर आज ऊ आफै छानबिन गर्ने ठाउँमा रवि लामिछाने चाहिँ हुनुहुन्छ, उहाँले छानबिन गरी भइहाल्यो नि त। मैले तपाईँलाई भने कि छोरामाथि छ कि बुहारीमाथि छ कि हामीमाथि छ कि यो हामीको नेतामाथि छ कि, छानबिन गर्ने ठाउँमा गृहमन्त्री आफै छ नि, गरोस्। होइन, छानबिन गर्न सक्दैन भने त्यो पदमा किन पद छोडिदिने, अर्को आउँछ उसले गर्छ।